हाम्रो समाजमा धेरै मान्छेहरू गुलियो नै मन पराउँछन्, किनभने ती मान्छेहरू तनावमा छन्, निराशामा छन्। यो साइन्टिफिक कुरा हो है। त्यो फोटो पनि मैले कसै साथी मार्फतै पाएको हो होइन। अब यति कसैले चाहिँ फोटोसप गरेर कसैको बदनाम गर्न खोज्छ भने त्यो त अपराधै हो कि। त्यति त्यस्तो हो भने त्यो जो सम्बन्धित पात्र छ त्यो सम्बन्धित पात्रले खोजी नीति गर्नु पर्यो। त्यो व्यक्तिबाट चाहिँ यो विषयमा चाहिँ खण्डनहरू आएको छैन, त्यही भएर सत्य नै हुनुपर्छ भन्ने कुरा चाहिँ धेरै मान्छेले बुझिरहेका छन्। एउटा महिला जो बच्चा बोकेको छ उसलाई पिट्नु त राम्रो कुरा होइन। महिला मात्र होइन, पुरुषलाई पनि कसैले कुट्नु हुँदैन। कुन परिवेशमा कुट्यो त्यो, किन त्यस्तो भयो भन्ने कुरा त कसैलाई थाहा छैन। पछिल्लो समयमा महिला डनहरूको एकदमै बिगबिगी छ र जति त्यहाँ मान्छे गएका थिए ती सबैलाई चाहिँ के गर्नु पर्थ्यो, छानबिनको दायरामा ल्याएर राख्नु पर्थ्यो। जुन जुन केसमा चाहिँ अलिकति मान्छेको चासो जान्छ अथवा सेन्टिमेन्ट जित्न सकिन्छ त्यही त्यही केसमा जाने। भिडियो खिच्दै नखिच्दिएको भए निराश हुन्थ्यो, त्यो कुटाइ खाएको भए पच्दैन थियो। भाइरल हुनु रुनुपर्छ, रोको त अब भाइरल हुन्छ होइन। फोटो खिचेको चाहिँ त्यो पिटेको खिचेको भन्दाखेरि भाइरल हुन्छ।
तपाईँको छाया हेमाको कोठाभित्र छिर्दाखेरि उनले मलाई कुट्न आयो भनेर प्रहरी बोलाएकी थिइन् भने अब उनी अरूको घरमा चाहिँ छिर्नु हुँदैन भन्ने कुरा उनमा हेक्का हुनु पर्थ्यो कि पर्थेन?
किन आइस, एकदमै त्यो भिडियो पनि सम्झाउनु भयो, मैले पनि हेरेको थिएँ। किन आइस, मलाई सोधेर आइस त, बच्चाको ऐ काम हुने काम प्यारेन्ट्सले पनि गर्न पाउँदैन। अब त्यो 10 महिनाको बच्चालाई बोकेर कुनै हुल्दङ्गा गर्ने ठाउँमा जानु त्यो बाल अधिकारको हनन होइन। त्यसो गर्नु पाइन्छ? घरमा बसेर बरु ज्वानो पानो खाए हुने हो, ज्वानो खाने हो समय नै उनको होइन। 10 महिना भर्खर भएछ। ती महिला पीडित छिन् भने उनले तुरुन्तै के गर्नु पर्थ्यो, जाहेरी दिनु पर्थ्यो। घरमा आएर सुत्ने कुरा गर्नु हुँदैन थियो। एक दिन पछाडि त्यो देखाउनु पनि हुँदैन थियो, तुरुन्तै उनले जाहेरी दिनु पर्थ्यो। केही महिलाहरू एउटा व्यक्तिको घरमा गए जुन चाहिँ जानु हुँदैन, बिना स्वीकृति कसैको घरमा जानु हुँदैन। त्यो जानु नै उनीहरूको के थियो त, पहिलो नम्बरमा गल्ती थियो। जुन पुरुषलाई चाहिँ महिलाले आरोप लगाइरहेका छिन् त्यहाँ चाहिँ उनीहरूको सम्बन्ध भन्ने कुरा काहीँ पनि कायम भएको छैन, यो आरोप मात्रै हो। त्यो खत्री भन्ने व्यक्ति चाहिँ कुकुर हो, त्यसको घर हेर्न जाउँ, मलाई सहयोग गर्नुहोस् भनेर पब्लिकली उनले आह्वान गरेकी छन्, आफ्नो नम्बर दिएका छन्। यसरी हामी घर हेर्न जाँदैछौँ, तपाईँहरू आइदिनुहोस्, मलाई मद्दत गरिदिनुहोस् भनेर त्यसरी आह्वान पनि गरेको भिडियो देखियो कि अभियन्ता हुन खोज्छ त्यो व्यक्ति, त्यस्तो पनि रोग हुन्छ है। त्यस्ता केही अभियन्ता पनि मैले देखेको छु। त्यस्ता व्यक्तिहरूले सबैलाई के खाडलमा लगेर के गर्छन्, हालिदिन्छ।
गोपालजी, स्वागत छ PNB खबर.कममा।
धन्यवाद।
के छ, हिजो केही समसामयिक विषयवस्तुमा बोल्दाखेरि आलोचनाको पात्र हुनुभएको छ, के भयो खासमा?
अब सत्य कुरा चाहिँ मान्छेलाई अलिकति पचाउन गाह्रै हुन्छ हाम्रो समाजमा। औषधि तितो हुन्छ होइन, तितो त कसैलाई मन पर्दैन होइन, त्यस्तै हो वास्तवमा। अनि गुलियो मनपर्ने मान्छेहरू छन् हाम्रो समाजमा धेरै होइन। त्यो गुलियो मन पराउने मान्छेहरू चाहिँ किन मान्छेले गुलियो मन पराउँछ भन्दा अलिकति तनावमा भएको मान्छे, निराश मान्छेलाई चाहिँ गुलियो खान मनपर्छ कि। त्यो गुलियो खाइसकेपछि उसको शरीरमा ऊर्जा अथवा आनन्द पैदा हुन्छ। त्यही भएर हाम्रो समाजमा धेरै मान्छेहरू गुलियो नै मन पराउँछन्, किनभने ती मान्छेहरू तनावमा छन्, निराशामा छन्। यो साइन्टिफिक कुरा हो है। तितो कसैलाई पनि मन पर्दैन, त्यही भएर तितो सत्य त तितो हुन्छ होइन। अनि सत्य कुरा मान्छेले मन पराउँदैन।
भन्दा पनि अहिलेको परिप्रेक्ष्यमा चाहिँ कस्तो देखिरहेछ भने, जस्तो कुनै एउटा व्यक्ति भाइरल भयो अथवा कुनै एउटा व्यक्ति सामाजिक सञ्जालमा अत्याधिक छायो भने त्यो व्यक्तिलाई चाहिँ धेरै मासले फलो गर्यो भने उसको विरोध गर्ने बित्तिकै अरू सबैजनाको चाहिँ खैरो उतार्ने जस्तो टाइपको होइन, उसको पनि विरोधी हुने यस्तो खालको परिपाटी बसिरहेछ होइन। यो के कारणले गर्दा होला?
अब यस्तो हुन्छ, कतिपय मान्छेलाई त्यही मान्छे मन परिरहेको हुन्छ कि कुनै तपाईँले मसँग सधैँ भेटघाट गर्नुभयो, मसँग सधैँ कुराकानी गर्नुभयो भने एक किसिमले ब्रेन वास हुन्छ क्या मान्छेको। यो पनि साइकोलोजीको कुरा हो है। अनि त्यो मान्छेले झुटो नै बोले पनि उसलाई के त्यो प्रिय लाग्न थाल्छ, किनभने एट्याचमेन्ट बढ्यो नि त, सम्बन्ध बढ्यो होइन। अब हामीले बाबुआमाले अथवा आफन्तले नजिकको मान्छेले अलिक गल्ती नै गरेको छ भने पनि हामी त्यसलाई के गर्दैनौँ, स्वीकार गर्दैनौँ, त्यसलाई धाकछोप गर्नपट्टि लाग्छौँ कि। अब त्यो जहाँसुकै छ, राजनीतिमा पनि छ, नजिकको प्रिय पात्रले जतिसुकै गल्ती गरे पनि त्यसलाई हामी के गर्न खोज्छौँ, ढाकछोप गर्न सक्छौँ, खोज्छौँ कि। जस्तो बुवा आमाले छोराछोरीले गल्ती नै गर्यो भने पनि के भन्छ, ढाकछोप गर्छ नि त, कहाँ गल्ती गर्छ मेरो छोरो, यस्तो यस्तो भन्छ नि। त्यो एउटा साइकोलोजी पनि हो, एउटा मानव एउटा प्रवृत्ति पनि हो होइन। त्यसले पनि कतिपय अवस्थामा काम गरिरहेको हुन्छ। तर त्यसरी अन्धभक्त भएर कसैको सपोर्ट गर्नु, सत्यलाई स्वीकार नगर्नु, सत्य बुझ्नपट्टि नलाग्नु पनि एक किसिमको चाहिँ कमजोरी नै हो। र हामी नेपालीहरूमा त्यो एक किसिमको कमजोरी छ। हामी सत्य के हो भन्ने कुरा खोजी नीति गर्नपट्टि लाग्दैनौँ, एउटा अफवाहपट्टि हामी फैलिन्छौँ। अब भन्ने गर्छन् हाम्रो नेपाल चाहिँ हामी नेपालीहरू अफवाहमा दौडिन्छौँ होइन, कागले कान लाग्यो भन्दाखेरि कान छाम्नपट्टि लाग्दैनौँ, कानकै पछि कुद्छौँ भन्ने कुरा त एउटा उखान पनि छ नि। त्यो भएर कागको पछाडि कुद्ने, कान नछाम्ने एउटा प्रवृत्ति छ नेपालमा। त्यो चाहिँ अज्ञानताको कारणले गर्दा पनि हो, बुझ्न नचाहेर पनि हो। कतिपय मान्छेहरू चाहँदा चाहँदै पनि त्यो सत्यलाई बुझ्न चाहँदैनन् कि, किनभने सत्य चाहिँ कम तितो हुन्छ।
हुन त भनिन्छ नेपाल हल्लै हल्लाको देश हो होइन, त्यही कारणले पनि बहुसङ्ख्यक मानिसहरू चाहिँ एउटै हल्लाको पछाडि दौडिन्छन् र त्यसको वास्तविकता के हो भन्ने कुरा थाहा नभइकन हल्लाकै पछाडि दौडिने परिपाटी बसिसकेको छ। हिजो चाहिँ तपाईँ ठ्याक्कै आक्रामक रूपले आउनुभएको थियो अनि एउटा फोटो पनि सार्वजनिक गर्नुभयो। अब अहिले सामाजिक सञ्जालमा के चर्चा भइरहेछ भने त्यो फोटो चाहिँ फोटोसप गरेर पठाइएको हो होइन, त्यो फोटो कहाँबाट पाउनु भएको थियो, कसरी सार्वजनिक गर्नुभयो?
त्यो फोटो पनि मैले कसै साथी मार्फतै पाएको हो होइन। अब यति कसैले चाहिँ फोटोसप गरेर कसैको बदनाम गर्न खोज्छ भने त्यो त अपराधै हो कि। त्यति त्यस्तो हो भने त्यो जो सम्बन्धित पात्र छ त्यो सम्बन्धित पात्रले खोजी नीति गर्नु पर्यो होइन। वास्तवमा कसैले उनलाई त्यसरी मानहानि गर्न खोजेको भने पक्कै पनि यो राम्रो कुरा चाहिँ होइन, यसलाई हामी सपोर्ट गर्दैनौँ है, यो यसलाई दुरुस्तान नै गर्नुपर्ने कुरा हो। तर त्यो व्यक्तिबाट चाहिँ यो विषयमा चाहिँ खण्डनहरू आएको छैन, त्यही भएर सत्य नै हुनुपर्छ भन्ने कुरा चाहिँ धेरै मान्छेले बुझिरहेका छन्। अब
यो सन्दर्भ कुन सन्दर्भमा त्यो फोटो सार्वजनिक गर्नुभएको थियो तपाईँले?
सन्दर्भ यही एउटा प्रहरीले एउटा महिलालाई, बच्चा बोकेको महिलालाई पिट्यो, यो गर्नु हुँदैन थियो होइन भन्ने कुराहरू आए होइन। अनि आम मिडियाको सेन्टिमेन्ट जोडियो त्यो विषयमा। झट्टै हेर्दा स्वाभाविक पनि हो, एउटा महिला जो बच्चा बोकेको छ उसलाई पिट्नु त राम्रो कुरा होइन। महिला मात्र होइन, पुरुषलाई पनि कसैले कुट्नु हुँदैन। बच्चा बोकेको महिला होस्, नबोकेको महिला होस्, बच्चा होस्, वृद्ध ज्येष्ठ नागरिक होस्, कसैलाई पनि कसैले कुट्नु हुँदैन, त्यो राम्रो कुरा होइन। तर कुन परिवेशमा कुट्यो त्यो, किन त्यस्तो भयो भन्ने कुरा त कसैलाई थाहा छैन कि सम्बन्धित व्यक्तिलाई थाहा छ, जो ड्युटीमा खटेको व्यक्ति छ उसलाई थाहा छ होला कुन परिवेश थियो त्यो, त्यहाँ के भयो घटना होइन भन्ने कुरा चाहिँ हामीले बुझ्दैनौँ कि मात्र बाहिर सतहमा मात्रै हेऱ्यौँ। एउटा प्रहरीले बच्चा बोकेको महिलालाई कुट्यो, लट्ठीले हिर्कायो, यो चाहिँ ठुलो अपराध गर्यो भन्ने कुराले मात्रै हामीले हेऱ्यौँ। तर त्यहाँभित्रको गुदी कुरालाई चाहिँ हामीले केलाउनपट्टि लागेनौँ। ड्युटीमा बसेको प्रहरी हो, त्यो उसको स्वविवेकको कुरा हो होइन, ऊ पनि त बुझ्ने मान्छे हो। किन कुट्यो उसले, कुट्नै पर्ने परिस्थिति पो सिर्जना भयो कि, त्यहाँ हुदङ्गा पो भयो कि भन्ने लगायतका कुराहरू त्यहाँ थाहा छ उसलाई। त्यो खोजीनीतिको विषय पनि बनेको छ पछिल्लो समयमा। मानव अधिकार आयोगले पनि चासो राख्यो, सरकारले चासो राख्यो, प्रहरी प्रशासनले चासो राख्यो, त्यो विषयमा त खोजनीति पक्कै पनि हुन्छ। र यदि ती महिला पीडित छिन् भने उनले तुरुन्तै के गर्नु पर्थ्यो, जाहेरी दिनु पर्थ्यो, घरमा आएर सुत्ने कुरा गर्नु हुँदैन थियो। एक दिन पछाडि त्यो देखाउनु पनि हुँदैन थियो, तुरुन्तै उनले जाहेरी दिनु पर्थ्यो। र कतिपय अवस्थामा हामी
सुरुको दिनमा त उनलाई त्यहाँ थुनेर प्रहरी चौकीमै थुनेर पनि राखियो नि त,
होइन रिहा गरेको थियो, एक घन्टा पछाडि, एक दुई घन्टा पछाडि
बेलुकासम्म गरेको थिएन, बेलुका 8 बजीसम्म गरेको थिएन।
ठिक छ, उनले त प्रहरी चौकीमा हुँदाहुँदै पनि उनले आफ्नो चाहिँ वकिल राखेर उनले जाहेरी त्यहीँ जाहेरी दिन सकिन्थ्यो नि त। थुनेर राख्यो भने त उनले त्यहाँ त कस्टडीमा त राखेको होइन, सोचपुछको लागि प्रहरी चौकीमा लग्या हो। त्यतिखेरै उनले चाहिँ त्यही चौकी प्रहरी चौकीमा चाहिँ के गर्नु पर्थ्यो, जाहेरी दिनु पर्थ्यो। त्यो निकाय त हुन्छ नि, स्टेप हुन्छ नि त, त्योभन्दा माथिल्लो निकाय अथवा त्योभन्दा माथिल्लो अफिसरलाई चाहिँ मलाई यसरी दुर्व्यवहार गर्यो, यसरी पक्रेर ल्याइयो भनेर उसले त निवेदन दिनु पर्थ्यो। अनि तुरुन्तै छानबिनको प्रक्रियाहरू सुरु हुन्थ्यो, प्रहरीले नै उनको चाहिँ परीक्षण गर्थ्यो, शारीरिक परीक्षण गर्थ्यो, कति हदसम्म कुट्यो भन्ने लगायतका कुराहरू। अब म त्यो प्रसङ्गलाई नै अलिकति क्लियर गरौँ कि हामी मान्छेहरूले, हामी व्यक्तिहरूले मैले गरिरहेको जुन क्रियाकलाप छ त्यो क्रियाकलाप कति सही छ, कति कानुन सम्मत छ भन्ने कुरा बुझ्न एकदमै जरुरी छ। जस्तो त्यही केसमा केही महिलाहरू एउटा व्यक्तिको घरमा गए, जुन चाहिँ जानु हुँदैन, बिना स्वीकृति कसैको घरमा जानु हुँदैन, त्यो जानु नै उनीहरूको के थियो त पहिलो नम्बरमा गल्ती थियो है। त्यो पारिवारिक झगडा पनि होइन, किनभने जुन पुरुषलाई चाहिँ महिलाले आरोप लगाइरहेका छिन् त्यहाँ चाहिँ उनीहरूको सम्बन्ध भन्ने कुरा काहीँ पनि कायम भएको छैन, यो आरोप मात्रै हो। र हिजो मात्रै जुन त्यो व्यक्तिले आफ्नो स्पष्टीकरण मिडियालाई पनि दिएका छन्, के भनेका छन् उनले भन्दा त्यो महिलासँग मेरो कुनै पनि सम्बन्ध होइन, उनले बार्गेनिङ गरिरहेकी छिन्, ब्ल्याकमेलिङ गरिरहेको छिन्, पैसा चाहियो भनिरहेकी छिन्, यदि दिनस् भने म तेरो श्रीमतीलाई भनिदिन्छु, तेरो बदनाम गरिदिन्छु, परिवारलाई भनिदिन्छु, छोराछोरीलाई भनिदिन्छु भनेर पटक पटक उनले मलाई यसरी बदनाम गर्ने काम गरिरहेका छन् भनेर तिनले आफ्नो स्पष्टीकरण पनि दिइरहेका छन्। र पछिल्लो समयमा के पनि देखिएको छ भन्दाखेरि एउटा प्रतिष्ठित व्यक्तिलाई, एउटा सम्पन्न व्यक्तिलाई विभिन्न तरिकाले माया मोहमा फसाएर ब्ल्याकमेलिङ गर्ने, पैसा असुल्ने यो परिपाटी चाहिँ एकदमै नेपालमा यो विकृति भनौँ।
माला शाहले सिधा सिधा हेर्ने हो भने सम्बन्ध स्थापित कुनै पनि अदालत अथवा सरकारी निकायद्वारा सम्बन्ध स्थापित नभइसकेको अवस्था हो भने त सिधा सिधा ब्ल्याकमेलिङ गरिरहेको देखियो। अब यो केसमा चाहिँ हेमा त्यहाँ जानु चाहिँ सरासर गलत देखिन्छ होइन? उनी कुन आधारले र के आधारले त्यहाँ गइयो भन्ने
किन गई त, उनको हैसियत के हो त त्यहाँ जानु, होइन? यदि उनीहरूको सम्बन्धमा टकराव थियो, साँच्चै नै सम्बन्ध थियो, जेसुकै सम्बन्ध होस् हो भने त्यो पर्सनल कुरा हो, त्यो विषयमा अरूले मान्छेले हस्तक्षेप गर्नु जरुरी हुँदैन। यो कानुनले पनि मान्दैन। ऊ मध्यस्थकर्ता पनि होइन, बोलाएको पनि होइन, त्यो व्यक्तिले स्वीकार गरेको पनि होइन। कसैलाई मध्यस्थता राख्न सकिन्छ कि त स्वीकारेको व्यक्ति हुनु पर्यो। ल हाम्रो कुरा मिलेन, फलाना मान्छेलाई चाहिँ हामी दुईजनाको सहमतिले मध्यस्थता राखौँ र छलफल बढाउँ भनेर छनौट गर्न पनि सकिन्छ, तर रुचाएको पनि होइन त्यो व्यक्तिले।
जस्तो यो यही सिनेरियोमा तपाईँको माला शाहले जुन हरकत गरेका छिन् त्यसमा चाहिँ मिडियालाई प्रयोग गरेको, विशेष गरी न्यू मिडिया युट्युबरहरूलाई चाहिँ प्रयोग गरेर यो काण्डमा चाहिँ ब्ल्याकमेलिङको सहारा लिएको हो।
हो, त्यो एकदमै देखियो। किन देखियो भन्दा त्यस पछाडि मैले तिनको भिडियो हेरेँ, माला शाह भन्ने व्यक्तिको, महिलाको। उनले एउटा युट्युब च्यानलमा के भनेका छन् भन्दाखेरि त्यो व्यक्ति, त्यो खत्री भन्ने व्यक्ति चाहिँ कुकुर हो, त्यसको घर हेर्न जाउँ, मलाई सहयोग गर्नुहोस् भनेर पब्लिकली उनले आह्वान गरेकी छन्, आफ्नो नम्बर दिएका छन्। यसरी हामी घर हेर्न जाँदैछौँ, तपाईँहरू आइदिनुहोस्, मलाई मद्दत गरिदिनुहोस् भनेर त्यसरी आह्वान पनि गरेको भिडियो देखियो कि यो गर्न मिल्छ? एउटा मिडिया, जिम्मेवार मिडियाले कसै व्यक्तिको घर हेर्न जाउँ भनेर नम्बर दिने, आह्वान गरिदिने सार्वजनिक रूपमा, त्यो पनि एकदमै सरासर गलत हो। र कोही व्यक्ति पर्सनल कुरा मिलाउन जाँदैछ, पर्सनल कुरा हो भने त त्यसको पछाडि मिडिया पछाडि पछाडि त जानु पनि जरुरी छैन, तर त्यसरी गइयो नि त, त्यो जानु आवश्यक होइन, जिम्मेवारी वहन गरिएन के मिडियाहरूले, त्यो सरासर गल्ती हो। त्यस्ता इन्टरभ्यू राख्ने, सार्वजनिक रूपमा चाहिँ घर हेर्न जाउँ भनेर आह्वान गर्ने होइन। अब यहाँ गल्ती कसरी पनि छ भन्दाखेरि 18 वर्षदेखि बसेको सम्बन्धमा के सम्बन्ध त हो त त्यो? कोही व्यक्ति 18 वर्ष, 20 वर्ष, 25 वर्षसँगै बस्यो भने पनि त्यहाँ वैवाहिक जोडिँदैन क्या, विवाह भन्ने कुरा जोडिँदैन। के भनिन्छ हाम्रो कानुनले भन्दाखेरि जबरजस्ती पनि बिहा हुँदैन, दुईजनाले स्वीकार गर्नुपर्छ, त्यो सम्बन्धलाई सार्वजनिक गर्नुपर्छ। यदि बिहा गरेको भने पनि सार्वजनिक हुनुपर्छ, वैधानिकता प्राप्तको लागि बिहा दर्ता गर्नुपर्छ, नभए त्यसलाई बिहा कायम गरेको मानिँदैन भन्ने छ है कानुनले। न उनीहरूको विवाहलाई सार्वजनिक गरियो, न दर्ता नै गरियो। अब 20 वर्ष, 22 वर्ष, जति वर्ष बसे पनि बस्दैमा बिहा वैवाहिक कायम हुन्छ भन्ने कुरा चाहिँ होइन। 18 वर्ष अगाडि नै उनी आउनु पर्थ्यो नि त, किन आएनन् त तिनी? उनलाई कानुनको ज्ञान थिएन भन्दा पनि उनले चाहिँ चर्केर बोलेको देख्दाखेरि त मसुरै रहेछन् भन्ने लाग्यो क्या मलाई। त्यो एकदमै सुरु सुरुमा मलाई लाग्थ्यो साँच्चै नै अहिले तराईको महिला पीडितै पो हुन् कि होइन, फसाइयो पो कि हो कि, दुर्व्यवहारै पो पर्या हो कि भन्ने पनि लाग्थ्यो एक मनले। तर जब उनले त्यो चाहिँ आक्रामक भिडियोहरू मैले हेरेँ उनको, घर हेर्न नजाउँ, त्यो कुकुर हो, त्यो यस्तो यस्तो भन्दाखेरि त्यति सक्षम मान्छे, त्यति बुझ्ने मान्छेले किन त्यो पहिले नै नगरे हो त भन्ने पनि प्रश्नहरू आउँछन् कि। र अहिले पछिल्लो समयमा महिला डनहरूको एकदमै बिगबिगी छ। हामी पुरुष साथीहरू त विदेश जान थाले अहिले वैदेशिक रोजगारीमा, तर यहाँ महिलाहरू एकदमै डन के, फसाउने, जसलाई हामी हनी ट्र्यापिङ भन्छौँ कि। अब ठिक छ, भोलि हिजोसम्म उनले ढाँटेको थियो होला, अब पछि जब उसको अलरेडी बिहा भएको रहेछ, छोराछोरी भइरहेको छ भन्ने पछि थाहा पाइसकेपछि मलाई बिहा दर्ता गरिदेऊ, बिहा कायम गर भनेर मिल्दैन नि त। अब हिजो थाहा थिएन भनिन्, अब उसको त अलरेडी बिहा भइसकेको रहेछ, भो बिहाको केस लाग्छ होइन, बच्चा पनि छैन। अर्को कानुनले के भन्छ भन्दा कोही महिला पुरुषको चाहिँ बच्चा छ भने चाहिँ स्वतः चाहिँ बिहा यदि त्यो योग्य छन् है, अलरेडी बिहा भएको छैन होइन, दुवै अविवाहित छन् र उनीहरू बिच बस्दै जाँदा रहँदा बच्चा जन्मियो भने स्वतः चाहिँ के हुन्छ, विवाह हुन्छ। अब त्यो उनको बच्चा पनि छैन, त्यो पनि होइन भनेपछि त्यहाँ वैवाहिक सम्बन्ध कायम गर्ने कानुनी आधार पनि देखिएन होइन। र अब यदि ठिक छ पीडितै थियो भने त निकायहरू छन् नि त, महिला आयोग छ, मानवाधिकार आयोग छ, अदालत छ, त्यहाँ गएर ढकढक्याउनु पर्यो के। त्यो ढकढक्याएको पनि देखिएन, प्रमाण छैन उनीसँग केही पनि होइन, न बच्चा भएको प्रमाण छ, न जन्मदर्ताको बिहा दर्ताको प्रमाण छ, न उनीहरूले खुलेर हामी वैवाहिक जीवनमा छौँ भनेर सार्वजनिक नै गरेका छन्, न अर्को पक्षले स्वीकार गरेको छ। सम्बन्ध भन्ने कुरा त जबरजस्ती गर्ने कुरा पनि होइन।
भनेपछि उहाँसँग अब केवल केही दुई चार फोटोहरू होलान् अथवा केही सामान्य चिजहरू होलान्, तर कानुनलाई पुग्ने गरी भनौँ न, कानुनलाई तपाईँको एभिडेन्स मान्ने गरी पर्याप्त प्रमाणहरू चाहिँ उनीसँग छैन र कानुनले पनि यसलाई विवाहको आधार दिएको छैन भनेपछि पुण्य गौतम जस्ता एउटा म नेकपाको नेता कार्यकर्ता हुँ भन्ने मान्छेले चाहिँ यसरी उहाँलाई मिडियामा ल्याउनुहुन्थ्यो र उहाँमाथि पनि साइबर क्राइमको मुद्दा त लागिसकेको थियो, तर के गरी मिलाउनु भयो थाहा छैन होइन।
अब ती महिला अब झन्झन फसिन् के, उनको पनि छोराछोरी रहेछन् होइन। अब उनले त कुनै आधा विवाह भइसकेका रहेछ, अर्कैकोपट्टिको छोराछोरी रहेछ नि त, बिहा अगाडि नै भइसकेको बदनाम भयो कि। यदि साँच्चै नै इज्जत प्रतिष्ठाको मान्छे हो भने त्यो पारिवारिक कुराहरूलाई बाहिर ल्याउँदा आफ्नै इज्जत जान्छ, आफ्नै बदनाम हुन्छ, पछि गएर आफूलाई नै घात हुन्छ क्या त्यसले। अब उनी अहिले सोचसोचमा छिन्, पक्कै पनि गल्ती गरे हो, स्वाभाविक हो। कसैको घरमा उनी गइन्, आह्वान गरेर गइन्, सार्वजनिक रूपमा घर घेर्न जाने भनेर गइन्, कुनै एउटा लिडरलाई अघि सारेर लिएर गइन्। त्यहाँ मैले भिडियो देखेँ कि त्यो भिडियो जाँदा त्यहाँ अलिकति जोर जबरजस्ती गरेकै छ उनीहरूले, जोर जबरजस्ती गरे, त्यही भएर बाध्य भएर प्रहरी प्रशासनको सहारा लिनु पर्यो भनेर जुन व्यक्तिको आरोप लगाइएको छ ती व्यक्तिले पनि सार्वजनिक रूपमा भनेका छन्। त्यही भएर उनीहरूले गलत गरेका हो। त्यो कुरामा उनलाई चौकीमा राख्नु पनि, सोचबुझ गर्नु, यो प्रक्रियालाई अगाडि बढाउनु पनि त्यो गलत कुरा होइन। र जति त्यहाँ मान्छे गएका थिए ती सबैलाई चाहिँ के गर्नु पर्थ्यो, छानबिनको दायरामा ल्याएर राख्नु पर्थ्यो। यो सिक्नुपर्छ सबैले, बुझ्नुपर्छ कानुन के हो भनेर, मैले के गर्नुहुन्छ के गर्नु हुँदैन, कानुनले के भन्छ भन्ने कुरा नबुझिकन हाम फाल्नु हुँदैन। यदि त्यस्ता मान्छे हुन् भने अभियन्ता हुँ भन्ने कानुनलाई चाहिँ आफ्नो हातमा लिने, कानुनको सामान्य ज्ञान पनि नहुने त हुँदैन नि त, त्यो त हुनुपर्थ्यो। र के मिडियाले भने हामीले चाहिँ ठुलो काम गऱ्यौँ, पीडित महिला थिइन् माला शाह, हामीले त उनको उद्धारको लागि गऱ्यौँ भनेर पनि कतिले चाहिँ हाकाहाकी भनिरहेका छन्। र ती व्यक्तिलाई म के भन्छु भन्दाखेरि त्यसो कसैको घरमा, निजी घरमा गएर हुल्दङ्गा गरेको भिडियो खिचेर सार्वजनिक गर्ने होइन कि। ठिक छ, ती पीडित महिला छन्, उनलाई न्याय दिनु पर्थ्यो भने त उनीहरूले मानवाधिकार आयोगमा गएर भन्नुहोस् माला शाहको केस कहाँ पुग्यो, महिला आयोगमा गएर भन्नुहोस् माला शाहको केस कहाँ पुग्यो, किन यो केसलाई मिलाउने कुरामा चाहिँ तपाईँहरूले तादुरता देखाउनु भएन, किन पहल गर्नु भएन, अदालतमा जानुहोस्, न्यायाधीशलाई भन्नुहोस्, तिनीहरूको इन्टरभ्यू ल्याउनुहोस्। गर्ने त त्यो हो नि, त्यति प्रेसर नै सृजना गर्ने हो भने त यो चाहिँ सकारात्मक प्रेसर हो कि। तर त्यसो नगर्ने, अहिलेसम्म कसैले इन्टरभ्यू दिएको जस्तो मलाई लाग्दैन। मानव अधिकार आयोगमा किन यो चाहिँ केस मिलेन, माला शाहलाई चाहिँ किन न्याय पाएन भनेर सम्बन्धित निकायका व्यक्तिहरूको इन्टरभ्यू लिएको त मैले देखिनँ अहिलेसम्म। किन त्यसो नगरे त? यदि साँच्चै नै उहाँको इन्ट्रेस्ट थियो, एउटा पीडित महिलालाई उद्धार गर्ने उहाँहरूको चाहिँ चाहना थियो भने त त्यसो गर्नु पर्थ्यो नि त, त्यो गरिएन कि होइन। जहाँ भाइरल हुने होइन, जुन जुन केसमा चाहिँ अलिकति मान्छेको चासो जान्छ अथवा सेन्टिमेन्ट जित्न सकिन्छ त्यही त्यही केसमा जाने, एउटा चाहिँ नियोजित तरिकाले चाहिँ म बेहोस भएँ भन्ने मान्छेको चाहिँ भिडियो खिच्ने, जता जता भाइरल हुन्छ त्यति त्यति कुदेर पनि त चल्दैन नि त समाजमा त, यसले त विकृति ल्याउँछ।
एउटा कुरा पनि बोल्नु भएको थियो, मलाई कुट्या खिच्या हो, मलाई कुट्या खिच्या हो भन्ने कुरा जुन भिडियोमा प्रश्न सुनिएको छ त्यो बारे नि केही कुरा उठाउनु भएको थियो, के भन्नुभयो?
एकदमै खुसी देखिन्थिन् तिनी, भिडियो खिच्दै नखिच्दिएको भए निराश हुन्थिन्, त्यो कुटाइ खाएको पच्दैन थियो होइन। त्यो खिच्दिसकेपछि बडा उनलाई आनन्द आयो, त्यो पीडा पनि उसले बिर्सिन्, भिडियो आयो नि त, भाइरल हुन पाइयो होइन। र उनले पहिले पनि मैले देखेको काहीँ भनेको देखाएको थिएँ कि भाइरल हुन रुनुपर्छ, रोएको त अब भाइरल हुन्छ होइन, फोटो खिचेको चाहिँ त्यो पिटेको खिचेको भाइरल हुन्छ भन्ने कुरामा चाहिँ उनमा त्यो विश्वास रहेछ कि, त्यही भएर फोटो खिच्दै पत्रकार साथीहरूले होइन, त्यो एउटा वास्तवमा त्यो छोइपासो भयो कि त्यो प्रहरी बिचरा प्रहरीलाई पनि एउटा ड्युटी त निर्वाह गरे उसले होइन, उसले स्वविवेक प्रयोग गर्यो, त्यहाँ परिस्थिति नै त्यस्तो थियो, एउटा हुलङ्ग जफा जथा एउटा बिना स्वीकृति बिना सम्बन्धित विषयमा कसैको घरमा गए, हुल्लङ्गा गरे, छिर्नु मात्रै केही गरेनन् त्यहाँ, छिर्नु पनि के हो त अपराधी हो, तोडफोड गरेन होला ल ठिक छ, तर बिना स्वीकृति कसैको घरमा पस्नु नै के हो एक किसिमले के हो त त्यो अपराध हो।
केही दिन अगाडि तपाईँको एकजना व्यक्ति थिइन् छाया भन्ने, तपाईँको छाया हेमाको कोठाभित्र छिर्दाखेरि उनले मलाई कुट्न आयो भनेर प्रहरी बोलाएकी थिइन् भने अब उनी अरूको घरमा चाहिँ छिर्नु हुँदैन भन्ने कुरा उनमा हेक्का हुनु पर्थ्यो कि पर्थेन?
किन आइस एकदमै त्यो भिडियो पनि सम्झाउनु भयो, मैले पनि हेरेको थिएँ, किन आइस मलाई सोधेर आइस त अर्काको घरमा कोठामा त्यसै पस्ने भनेर तिनलाई ल्याकराक्ती पारेको भिडियो मैले पनि हेरेको थिएँ।
थाहा रहेछ नि त। अब बच्चाको कुराहरू आए, के भन्छ कानुनले भन्दाखेरि कुनै बच्चालाई अब उनले त्यो अधिकारको, महिला अधिकारको, बच्चाको अधिकारको कुरा पनि गरेको छ। मैले यो भन्न एउटा मेसेज दिन खोजेको है समाजलाई। के भन्छ भन्दाखेरि एउटा आमाले, एउटा बुवाले एउटा बच्चाको हितको लागि हित चिताउनुपर्छ। बच्चाको अहित काम हुने काम प्यारेन्ट्सले पनि गर्न पाउँदैन। अब त्यो 10 महिनाको बच्चालाई बोकेर कुनै हुल्दङ्गा गर्ने ठाउँमा जानु त्यो बाल अधिकारको हनन होइन? त्यसो गर्नु पाइन्छ? पक्कै पनि पाइँदैन नि त। उनले सचेत हुनुपर्थ्यो नि त, त्यो बच्चालाई बोकेर हिँड्नु हुँदैन थियो। 10 महिनाको बच्चा रहेछ, अझै सुत्केरी नै हुन्थ्यो नि। घरमा बसेर बरु ज्वानो पानो खाए हुने हो, ज्वानो खाने समय नै उनको होइन, 10 महिना भर्खर भएछ। त्यत्रो ठुलो चिन्ता, आफ्नो चिन्ता गर्ने हो कि अर्काको चिन्ता त्यति धेरै नगरेको भए पनि हुन्थ्यो भन्ने पनि मलाई उनलाई मेरो सुझाव नै हो वास्तवमा होइन। आफ्नो परिवार मिलाउनपट्टि लाग्नु राम्रो हो होइन। अरूको लागि हेर्ने त राज्य छ, कानुन छ, त्यसमा बरु सपोर्ट गर्न सकिन्छ, नैतिक सपोर्ट गर्न सकिन्छ। एकदमै बच्चा बोकेर जहाँसुकै होइन हिँड्दै जाने, अब किन कुनलाई मात्रै कुट्यो?
यहाँ त कानुनमा भन्दा पनि तपाईँको मिडियामा र तपाईँको के भन्छ अरू चिजहरूमा चाहिँ बढी विश्वास भयो होइन। हस् गोपालजी, यो कुराकानी सायद लामो पनि भयो होला होइन, छोटो मैले त धेरै विवादमा तान्न चाहिनँ, विवादमा पर्दै जानुभयो होइन। यसलाई अन्तिम टुङ्ग्यौँ र यति बेला भनौँ धेरै मान्छेहरूले तपाईँलाई गाली गर्नु भएको छ होइन। अब भनौँ न कुनै राम्रो कुरा गर्दा समर्थन गर्नुहुन्न भने एउटा अलिकति नेगेटिभ कुरा गर्ने बित्तिकै आलोचना गर्नुहुन्छ, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
होइन, स्वाभाविक, मैले यसलाई ठुलो पनि लिएको छुइनँ। मलाई यो कुराले खासै त्यति धेरै असर पनि गर्दैन। किन गर्दैन भन्दाखेरि म के बुझ्छु भन्दा मैले हाम्रो समाज बुझेको छु कि होइन, समाजका मान्छेहरूको एटिच्युड होइन, उनीहरूको सोचाइ, उनीहरूको विवेक, यी सबै कुराहरूलाई बुझ्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि मैले बुझ्ने उदाहरण के दिन्छु भन्दा एउटा बच्चाले जिद्दी गर्छ होइन, हाम फाल्छु भन्छ माथि छतबाट, त्यो प्यारेन्ट्सले त त्यसो गर्न दिँदैनन्, रोक्छन्, त्यो बच्चाको हितको लागि गर्छन् भने जस्तै मान्छेहरू तितो रुचाउँदैनन्, गुलियो नै रुचाउँछन् होइन, हाम फाल्न खोज्छन्। त्यस्तो व्यक्तिलाई पनि हाम्रो कर्तव्य चाहिँ के हो भन्दाखेरि बिस्तारै थुमथुम्याउँदै यस्तो है बाबा, यस्तो है बाबा, यस्तो है बाबा भन्ने हो क्या हामीले। तर जब त्यो बच्चा बढ्दै जान्छ, हुर्किँदै जान्छ, बुझ्ने हुँदै जान्छ, अनि यो सबै समस्याहरू के हुन्छ बिस्तारै त्यो जिद्दी बाल हट भन्छ नि, त्यो बाल हट पनि बिस्तारै के हुन्छ, हट्दै जान्छ। त्यस्तै गरी यो समाज परिवर्तित हुँदै गएको छ, चेतनाहरू बढ्दै गएको छ र बिस्तारै मान्छेहरूले यो विषयमा बुझ्दै जान्छन्। अहिले विचार गर्नुहोस्, कति मान्छेलाई कानुनको बारेमा ज्ञान छ? मलाई पनि ज्ञान थिएन। मैले जब पढ्न थालेँ होइन, म कानुनको विद्यार्थी, अनि मात्रै मलाई कानुनको ज्ञान भयो, नभए म एकदमै ब्ल्याङ्क थिएँ। त्यही भएर धेरै नेपालीहरूलाई कानुनको बारेमा ज्ञान छैन। त्यही भएर यो गलत रहेछ है, त्यसरी छिर्नु हुँदो रहेनछ, त्यो पारिवारिक कुरा पनि होइन रहेछ, आरोपको कुरा रहेछ होइन, त्यहाँ स्वीकारेको रहेनछ होइन। कानुनी प्रक्रिया हुन्छ यहाँ, बिना कानुनी प्रक्रिया गयो भने त्यो चाहिँ दण्ड नै हो। कानुन प्रोसेस हुन्छ, त्यो प्रोसेसलाई हामीले बुझ्नुपर्छ, कानुनी प्रोसेसलाई भन्ने विषयमा त्यति धेरै व्यक्तिलाई ज्ञान छैन, त्यही भएर बाल हट गर्छन् होइन, एउटा कुरा। अनि धेरै मान्छेलाई ज्ञान, मानसिक स्वास्थ्यको बारेमा ज्ञान छैन होइन, त्यही कारणले गर्दा पनि मान्छेले अलिकति हट गर्छन्। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि थोरै अन्तिममा कुरा गरौँ, यस्तो एउटा रोग हुन्छ, वितण्ड रोग, नेपालीमा एकदमै बुझ्ने भन्दाखेरि वितण्ड। त्यो रोगी मान्छे उसको व्यक्तित्व यस्तो हुन्छ, वितण्ड नै मचाउन खोज्छ। त्यो राज्यप्रति, नेताप्रति, राज्य व्यवस्थाप्रति, कानुनप्रति, अनि अदालतप्रति होइन, प्रहरी प्रशासनप्रति उसले आगो नै उकल्छ, वितण्ड नै मचाउन खोज्छ। त्यस्ता व्यक्तिहरू पनि हुन्छन् समाजमा। त्यसलाई चाहिँ हामी साइकोपाथ अथवा एन्टी सोसियल पर्सनालिटी भन्छौँ। त्यस्ता व्यक्तिहरूले सधैँ खैरो मात्रै खन्छ, पोजिटिभ कुरा कहिले पनि गर्दैन, मान्छेलाई भुलभुलियामा राख्न खोज्छ, सेन्टिमेन्ट जित्न खोज्छ, छेनमै रुन्छ, म कहाँ यस्तो हो र भन्छ, अभियन्ता हुन खोज्छ त्यो व्यक्ति। त्यस्तो पनि रोग हुन्छ है। त्यस्ता केही अभियन्ता पनि मैले देखेको छु। त्यस्ता व्यक्तिहरूले सबैलाई के खाडलमा लगेर के गर्छन्, हालिदिन्छ। त्यस्ता व्यक्तिसँग पनि हामी के गर्नुपर्छ, सचेत हुनुपर्छ, कानुनको सम्मान गर्नुपर्छ होइन, सकारात्मक कुरालाई सकारात्मक हो भन्नुपर्छ। बुझिँदैन भने कानुन पढ्नपट्टि लाग्नु पर्यो, कानुन पढ्न सकिन्छ होइन। ती अभियन्ताहरूलाई पनि म सबैभन्दा पहिले कानुन बुझ्नुहोस् भन्छु म। मिडियाकर्मी साथीहरूलाई पनि म के भन्छु भन्दाखेरि कुन इस्युलाई उजागर गर्नुपर्ने खालको इस्यु हो, कुन इस्यु चाहिँ पर्सनल इस्यु हो जसलाई चाहिँ उजागर गर्नु हुँदैन, जसले समाजमा व्यथिति निम्त्याउँछ भन्ने कुरालाई पनि बुझ्नुहोस्। सबैभन्दा पहिले सिक्न आउनुहोस्, बरु म सकेको सिकाउँला भन्छु म तिनै व्यक्तिहरूलाई, होइन? अनि चासो नभएको विषयलाई ध्यान नदिनुहोस्, विज्ञता नभएको विषयमा चासो नराख्नुहोस्, होइन? काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर नकुद्नुहोस्, आफ्नो खेती आफ्नो प्रोफेसनमा लाग्नुहोस्, काम गर्नुहोस्, अनि मात्रै समाजमा योगदान दिन सकिन्छ, सकारात्मक परिवर्तन ल्याउन सकिन्छ, होइन? नत्र भने चाहिँ जसको सिङ छैन त्यसको नाम तिखे भने जस्तै, जसलाई कानुनको ज्ञान छैन, होइन, जसलाई चाहिँ के पत्रकारिता हो भन्ने ज्ञान छैन, कुन इस्यु पर्सनल इस्यु भन्ने ज्ञान छैन, होइन? ब्यालेन्स हुनुपर्छ न्युज भन्ने कुरा। एउटाले आरोप लगाएको विषय लाउने बित्तिकै त्यसलाई चाहिँ एक तर्फी रूपमा म्यासेजमा अथवा मिडियामा ल्यायो भने, समाचार सम्प्रेषण गर्यो भने त्यो मानहानि हुन्छ, त्यो इथिकभित्र पर्दैन, त्यसमा चाहिँ क्राइम, होइन, एउटा क्राइम हो त्यो भन्ने हो भन्ने विषयमा ज्ञान छैन। मिडिया पत्रकारिता सिक्नुहोस् भन्छु त्यस्ता व्यक्तिहरूलाई। अनि सकारात्मक रूपमा समाचारलाई कसरी उठान गर्ने भन्ने कुरा सिक्नुहोस्। अघि पनि मैले भने, कोही पीडित आयो भने त्यसको अध्ययन गर्नुहोस्, गहन अध्ययन, होइन? अनि मात्रै यदि सही विषय हो भने मात्रै मिडियामा ल्याउनुहोस्, ब्यालेन्स हुन्छ न्युज भन्ने कुरा, होइन? त्यसरी मैले एउटा पीडित महिलालाई उद्धार गरेँ, यसको चाहिँ मैले फलोअप गरेँ लामो समयदेखि, न्यायको लागि म जे पनि गरिदिन्छु, होइन, म छोड्दिनँ, अब म चाहिँ साहसिक पत्रकार हुँ भन्ने कुरा पनि नगर्नुहोस्। यो साहसिक पत्रकारिता होइन त्यो, होइन? यो त एउटा मानहानिको कुरा हो, अरूलाई चोट पुर्याउने कुरा हो भन्ने कुरा पनि बुझिदिनुहोस् भन्ने लगायतका कुराहरू चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु। यो मलाई कसैप्रतिको आग्रह पूर्वाग्रह के पनि होइन, हामी प्रोफेसनल मान्छे हौँ है, हामीले जे पाए त्यही बोल्नु पनि हुँदैन। भोलि हामीलाई समाजले थुक्छ, भोलि हाम्रो बदनाम हुन्छ, अनुहार देखाएर हिँड्नु हुँदैन हामीले। त्यही भएर यो विषयमा पनि मेरो कुनै खासै त्यस्तो ठुलो चासो नहुँदा नहुँदै पनि राष्ट्रिय मिडियाहरूले यसलाई एउटा चासोको विषय बनाए, होइन, एउटा संवेदनशील विषय भयो, महिला अधिकारका कुराहरू भए, यहाँ बाल अधिकारका कुराहरू भए, यावत कुराहरू आएको कारणले गर्दाखेरि मैले यो विषयलाई चाहिँ अलिकति छौँ, अलिकति कुरा उजागर गरौँ, होइन, केही मान्छेलाई थुमथुम्याउँ भन्ने हिसाबले मात्रै यो कुरा अहिले मैले राखेको हो। अब यहाँले पनि चासो राख्नुभयो यो विषयमा। वास्तवमा छट्टै हेर्दाखेरि एउटा संवेदनशील विषय जस्तै लाग्छ हामीलाई, होइन? र अर्को कुरा अन्तिममा हाम्रो प्रहरी, समग्र प्रहरी प्रशासनलाई चाहिँ बदनाम हुने काम पनि नगरौँ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि गल्तीवश यस्ता गल्तीहरू पनि हुन्छन् के त्यसमा नियोजित हुँदैन, कहिलेकाहीँ प्रहरीहरू पनि तनावमा हुन्छन्। र अर्को कुरा के हो भन्दाखेरि मैले भन्ने कुरा, मैले हेरेको केसले पनि के भन्छ भन्दाखेरि प्रहरीहरू एकदमै तनावमा छन् कि त्यो तनावमा ल्याउने काम पनि हामीले नै गरेका हो, होइन? यदि त्यो वातावरण नै सिर्जना नगरौँ न त, यदि त्यो त्यहाँ चाहिँ हुलङ्गा गरेर जबरजस्ती नपसेको भए प्रहरीले त्यसो गर्थ्यो र गर्दैन थियो नि त। उनीहरूलाई उत्तेजित बनाउने काम त हामीले पनि गऱ्यौँ नि त, भनेको मानेनौँ, भनेको टेरेनौँ, होइन? ऊ बाध्य भयो होला। बाध्यात्मक परिस्थितिमा प्रहरीले आफ्नो स्वविवेक सिर्जना गरेर सामान्य लाठीचार्ज गर्न सक्छ, यो हामी सबैलाई थाहा छ, होइन? हवाई फायर गर्न सक्छ, यो पनि हामीलाई थाहा भएकै कुरा हो। कतिपय अवस्थामा अपराधी भाग्ने अवस्था आयो, होइन, बन्दुक पनि चलाउन सक्छ नमर्ने हिसाबले कम्मरभन्दा तल, यो पनि हामीलाई थाहा छ। परिस्थिति के हो भन्ने कुरा चाहिँ उसलाई मात्रै थाहा छ, त्यहाँको अध्ययन गर्ने सुरक्षाकर्मीलाई थाहा छ यो कुरा। त्यही भएर बाहिरी आँखाले झट्ट यो कुरा देखिँदैन। त्यही भएर जिम्मेवार हामी व्यक्तिहरूले पर्ख्यौँ, उनीहरूको काम गर्न दिउँ। त्यहाँ चाहिँ अनुसन्धान भइरहेका छन् र त्यहाँ चाहिँ दुइटै अहिले आएको छ, हेमालाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने कुरा पनि आएको छ, यो पनि स्वाभाविक कुरा हो। उनी किन गइन् त्यहाँ भन्ने लगायतका कुरा।
अब यो अवश्य पनि अनुसन्धान हुन्छ होला। आज हामीले प्रहरीसँग पनि केही बाइट लिने प्रयास गरिरहेछौँ। तपाईँलाई यति धेरै कुराहरू बुझाइदिनु भयो, सायद केही मान्छेहरूले बुझ्नु पनि भयो होला। समय संवादको लागि धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।